नमस्कार, आज हाम्रो किचनमा बन्दैछ स्टिम ब्रेड है। यसलाई बाउ भनिन्छ। यो बनाउनको लागि हामीले लिएका छौँ आधा केजी यो आँटा छ है, 10 ग्राम एक चम्चा इस्ट छ, ड्राई इस्ट है, यो इस्ट लिएको छौँ। त्यस्तै गरेर हामी लिन्छौँ एक चम्चा चिनी र अलिकता नुन र एक चम्चा लिन्छौँ हामी यो तेल है। र यसको लागि चाहिन्छ पानी। पानी लिने बेलामा चाहिँ रुम टेम्परेचर पानी लिनुहोला। जस्तो एक चम्चा छ, एक चम्चा इस्ट लाउँछौँ, एक चम्चा चिनी है र चम्चा पानी मिसाएर एकछिन यसलाई छोडिदिने ताकि राइज हुनलाई छोडिदिने है। 5 मिनट भयो, यो हाम्रो इस्ट चाहिँ एक्टिभेट भइसकेको छ। यति एक्टिभेट भइसकेपछि अब हामी यसमा राख्छौँ अलिकता नुन है, एक चम्चा तेल है। यसलाई राम्रोसँग चलाइदिने पछि है। यो मिक्स भइसकेपछि हामी अब पिठो राख्ने, मजाले नै यसलाई के गर्ने, मार्ने, मोल्ने होइन, एकदम राम्रोसँग मोल्ने। मोलिसकेपछि चाहिँ अब के गर्ने भने यसको माथिबाट अलिकता तेल लगाएर माथिको पिठो चाहिँ एकदम सुक्खा नहोस् भनेर थोरै मात्र जस्ट सफा टावेलले छोपेर 1 घन्टाको लागि रेस्ट गर्न दिने है। म अब यो फिलिङ रेडी गर्दै गर्छु है। मैले यसमा लिएको छु नट्स। नट्स तपाईँको घरमा जे छ त्यो लिन सक्नुहुन्छ। र यसमा म अलिकता राख्छु सोप है, यो सोप राखिदिन्छु। र त्यस्तै गरेर म राख्छु गुड है, ज्यागरी। यो ज्यागरी राखेर म यसलाई एकदमै रफ रफ टाइपको यसलाई चाहिँ ग्राइन्ड गर्छु, एकदमै फाइन गर्नु पर्दैन। हाम्रो नट्सहरू है यतिको खस्रो भयो भने चाहिँ हुन्छ हैन। यो फिलिङ गर्नको लागि यो सोप राख्दाखेरि एकदम मिठो आएको छ है। फिलिङ गर्छौँ। यो चाहिँ हामी बाउ बनाउने बेलामा के गर्छौँ भने ब्रेडभित्रै राखेर यसलाई बेक गर्छौँ होइन, स्टिम दिन्छौँ यो ब्रेड बनाउने बेलामै, म पछि देखाउँछु। र अर्को चाहिँ मैले यहाँ भेजिटेबल्सहरू रेडी गरेको छु। यो भेजिटेबल्स चाहिँ तपाईँहरूको स्वादअनुसार जुन जुन घरमा एभाइलेबल छ त्यो चाहिँ राख्न सक्नुहुन्छ। तर राख्ने बेलामा थोरै एउटै साइज र सेप बनाएर काटिदिनु भयो भने चाहिँ राम्रो हुन्छ है। यो भेजिटेबललाई चाहिँ हामी सटे गर्छौँ थोरै है, सटे गरेर अनि बाउमा राख्छौँ अनि एकदम मिठो हुन्छ। हेर्नुहोस् त, हाम्रो पिठो एकदमै रेडी भएको छ है, एकदमै राम्रो भएको छ। यसलाई अब हामी बराबर भागमा बाँड्छौँ है। पछि यसलाई पनि यसरी छोपेर राखिदिने है जबसम्म तपाईँ रेडी हुनुहुँदैन। यसमा एक चम्चा घिउ राख्ने। तपाईँसँग यो पेपर छैन भने चाहिँ ग्रिज गर्न नबिर्सिनु होला है, यो स्टिमरलाई ग्रिज गर्नुपर्छ। अब हामी पहिला चाहिँ यो फिलिङवाला गर्छौँ है। फिलिङवाला गर्नलाई चाहिँ पहिला हातले तपाईँ यस्तो गर्न पनि सक्नुहुन्छ, होइन भने तपाईँ बेल्न पनि सक्नुहुन्छ। यति राख्नुभयो भने पुग्छ। अनि त्यसपछि हामी चाहिँ यसलाई कभर गरिदिने है, सर्लक्क लाएर। कहीँ पनि यसो चिरा पर्नु हुँदैन है, सबै कभर भएको हुनुपर्छ।
जान्छ हाम्रो स्टिमरमा जान्छ है। स्टिमरमा पानी उम्लिसक्यो है। म अलिक एउटा लसुन राखिदिन्छु अनि दुई थोपा त्यसमा दुई थोपा तेल, लसुन र दुई थोपा तेल राखिदिने। अब हामी हाम्रो बाउलाई चाहिँ स्टिम गरिदिन्छौँ है। यसलाई 10 मिनटसम्म स्टिम गरिदिने है। हाम्रो अब लगभग 10 मिनट भयो है। हेर्नुहोस् त, टलक्क टल्केको छ है। यो हाम्रो बाउ रेडी भएको छ। अब हामी यसलाई निकाल्छौँ है। यो फिलिङ भएको बाउ है, हेर्छौँ है त कस्तो भएको छ भित्र। बाहिर टेक्स्चर त एकदमै राम्रो भएको छ। हो, हेर्नुहोस् त, एकदमै राम्रो भएको छ यो है। एकदमै पर्फेक्ट बनेको छ, हेर्नुहोस् त। हो छ यसरी होइन, यसरी हामी भेजिटेबल्स राखेर हामी सर्भ गर्न सक्छौँ है। यो चाहिँ हाम्रो सेलाइसकेपछिको बाउ है। म सेलाइसकेपछि कस्तो हुन्छ पनि देखाउँछु। हेर्नुहोस् त, ब्रेड कस्तो राम्रो बनेको छ है। हामी स्टोर गरेर अर्को दिन पनि खान सक्छौँ। चिकन, भेजिटेबल जे मन लाग्छ त्यो राखेर बनाएर तपाईँहरू पनि यसरी नै बाउ बनाएर खानुहोला। हेर्नुहोस् त कस्तो राम्रो छ, बनाएर खानुहोला। कस्तो भयो कमेन्टमा लेख्न नबिर्सिनु होला है त। धन्यवाद।